साङ्लो बरो यो डिग्री भन्ने जाम्नुलाई चाहिँ भक्कु कुद्नुपर्छ नि कुरो। यो डिग्री भन्ने जाम्नुलाई चाहिँ समातेर बारीको पाटामा लगाएर ठुटी ठुटी हान्नुपर्छ नि कुरो।
कमेडीहरू गर्नुहुन्छ होइन, धेरै गीतहरू पनि गाउनुहुन्छ, मिठो गीतहरू पनि गाउनुभयो। कहीँ कतै कसैलाई माया गर्नुभएको छ?
अब माया त सब साथीभाइले गरिन्छ नि, त्यस्तो छैन कसैले माया गर्ने। बल गरेर त्यो मन यता मोड भन्दिन म, माया गर्छौ थाहा छ मलाई छोड भन्दिन म।
तपाईँलाई मनपर्ने कलाकार?
प्रमोद खरेल।
ए, प्रमोद खरेल नै मनपर्छ। गायिका?
गायिका मेलिना राई अनि अन्जु पन्त। हुन्छ अब महिनामा कुरा गर्दाखेरि नेता हो भन्ने सबैले बताउँछन्। ए गर्ने होइन, अब नेता भन्ने नेतै हो। अनि मैले भन्दाखेरि होइन, यो नेताले के गर्ने हो भन्दाखेरि यो देश फुटाउने काम गर्छ होइन।
दुरुस्तै नेताहरूको पनि दुरुस्तै निकाल्नुहुन्छ आवाज।
ढल्क्यो हे ढल्क्यो यो मन मेरो तिमीतिरै ढल्क्यो, बैसको बेलैमा सबलाई यस्तो हुँदो रहेछ मैले नि के जानु। ढल्क्यो ढल्क्यो जोवन मेरो तिमीतिरै सानो।
छोरा मान्छेको सोचहरू धेरै हुन्छन् होइन, तपाईँको सोच के छ?
मेरो सोचाइ भनेको अब होइन, अब घरमा सबैलाई परिवारलाई चाहिँ शान्त दिने होइन, सबैलाई खुसी दिने।
दर्शकबिन नमस्कार, म भूपेन घरती मगर। तपाईँ यति बेला फुलबारी डेली हेर्दै हुनुहुन्छ। एकचोटि सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर पनि गरिदिनुहोस्। आज हामीले अर्को उदाउँदो प्रतिभा, नयाँ प्रतिभालाई पनि फेरि फुलबारी डेलीमा लिएका छौँ। अब हेर्नुहोस् उहाँसँग गरिएको कुराकानी। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको परिचय दिनुहोस् न।
मेरो नाम मदन बस्नेत, रोल्पा सुनिल स्मृति गाउँपालिका 1 घोडागाउँदेखि।
रोल्पाली पर्नुभयो?
हजुर।
घोडा गाउँबाट, एउटा विकट ठाउँबाट होइन?
हजुर, विकट ठाउँ नै हो भनौँ।
आजभोलि के व्यस्त हुनुहुन्छ?
आज म यतै कोठातिर होइन, कलेजतिर गएको अवस्था बिहानतिर। अहिले चाहिँ कोठामा बसेर त्यसै फाल्तुको केही भएको छैन होइन, त्यसै बसिरहेको अवस्था हो। अहिले चाहिँ टाइम त्यसै फिलिङ्स भइरहेछ, एकान्तमा बसेको आउनु भइरहेछ होइन।
कतिमा पढ्नुहुन्छ?
अहिले पढ्ने 11मा हो। अहिले चाहिँ कम्प्युटर अपरेटर पढ्दैछु यस्तो तुलसीपुरमा।
ए, कम्प्युटर अपरेटर पढ्नुहुन्छ होइन?
हजुर।
अनि तपाईँ पनि गीत गाउनुहुन्छ अरे, कमेडी टाइपको पनि गर्नुहुन्छ अरे भन्ने सुने होइन मैले?
हजुर, हल्का फुल्का गरिन्छ है, कमेडी पनि गरिन्छ, गीत पनि कहिले काहीँ गाइन्छ, त्यही हो।
यति बेला दर्शक श्रोताहरूलाई के सुनाउन चाहनुहुन्छ?
मैले अब गीत पनि गाउँछु होइन हल्का फुल्का, अनि कमेडी पनि गर्छु। तपाईँ
यति बेला गीत नै सुनाउनु
हुन्छ, कुन गाएको सुन त?
जुन तपाईँको अहिले तपाईँको बेस्ट गीत कुन छ, जुन आधुनिक लोक जुनमा भए पनि एउटा सुनाउनु।
ल, एउटा म आधुनिक गीत सुनाउँछु, स्वरूप आचार्यको होइन। बल गरेर त्यो मन यता मोड भन्दिन म, माया गर्छौ थाहा छ मलाई छोड भन्दिन म, तर खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै, मैसँग नाता जोड भन्दिन म, मैसँग नाता जोड भन्दिन म, म त माया गर्छु तिमीलाई, म त माया गर्छु तिमीलाई। धन्यवाद।
कहीँ कतै स्टेजहरूमा, कहीँ कतै मिडियामा गीत गाउनु भएको छ?
नै गाएको छैन, अब फर्स्ट होइन, त्यस्तो गाएको अरूसँग घुलमेल छैन भनौँ, त्यस्तो युट्युबरसँग।
ए, हेर्नुहोस् त दर्शकबिन, एउटा लुकेको प्रतिभा आज हामीले बाहिर लिँदैछौँ। रोल्पाको घोडागाउँ विकट ठाउँमा जन्मिएको युवा अहिले दाङ तुलसीपुरमा पढ्दै क्रममा हामीले यहाँनिर प्रतिभा भेटाएका छौँ। उहाँसँग हामीले कुराकानीहरू जोडिरहेका छौँ। तपाईँ कमेडी पनि गर्नुहुन्छ होइन?
हजुर, हल्का हल्का गरिन्छ।
कस कसको आवाज निकाल्न आउँछ?
हल्का फुल्का नेताको चाहिँ अनि बुढोको एक्टिङ हुन्छ नि त, त्यो चाहिँ गर्छु हैन। बलेको आउँछ हल्का फुल्का हैन, अनि अरू चाहिँ त्यस्तो ट्राई गरेको छुइनँ भनौँ।
यति बेला बलेको सुनाउन त।
बलेको जिग्री बरो, यो हो नि त सलिड कुरो। तपाईँले भन्ने बित्तिकै मैले यस्तै गरे भएको हो नि त जिग्री बरो। मुन्नी यो डिग्री त खत्तम छ नि बरो कुरो।
दुरुस्तै बलेको आवाज निकाल्नुभयो। तपाईँसँग म केही पारिवारिकतर्फ पनि जोडेँ होइन, गीत मिठो गाउनुहुने रहेछ। घरमा को को हुनुहुन्छ?
हजुर, घरमा मम्मी बाबा दिदी दाई भाउजू अनि म।
यति मिठो गीत गाउनुहुन्छ होइन, गीत सङ्गीत क्षेत्रलाई घरमा बुझ्नु भएको छ कि नै?
त्यस्तो घरमा चाहिँ अब भनेको छैन हैन। अब गाउन चाहिँ गोठालो गएको बेला हैन कहिलेकाहीँ गाइन्छ, त्यही हो। अब यस्तै हो, गीत सङ्गीततर्फ लाग्ने भनेको सोचाइ छ हैन। अब साथ सबैले दिएपछि मेरो खुसी नै अब बाबा मम्मी खुसी हो हैन। सबैले साथ दिनुभयो भने यदि म पुग्छु जस्तो लाग्छ होला मलाई।
तपाईँको घरमा गीत सङ्गीत के हो भन्ने राम्रो तरिकाले बुझ्नु भएको छैन?
हजुर, त्यो त मम्मी बाबाले त्यस्तो खासै यो गीत गाउँछ यस्तो गर्छ भन्ने त छैन हैन। तर मैले चाहिँ गाउने गीत मेलापात जाँदाखेरि हैन गाउने चाहिँ गर्छु कहिलेकाहीँ, त्यही हो।
यसो गोठालोतिर जाँदा अनि कोही बजार जाँदा बाटोमा साथीभाइहरूसँग रमाइलो हुन्छ।
हजुर,
तपाईँलाई मनपर्ने कलाकार?
प्रमोद खरेल।
ए, प्रमोद खरेल नै मनपर्छ। गायिका?
गायिका मेलन राई अनि अन्जु पन्त।
मेलन राई र अन्जु पन्त मनपर्छ।
हजुर,
अनि ती गायकहरूलाई फेस टु फेस देख्नु भएको छ?
फेस टु फेस प्रमोद खरेललाई देखेको छु हैन, यही मसमा देखेको थिएँ तुलसीपुर। अनि अरू प्रमोद अनि मेलन राई चाहिँ देखेको छैन, अनि अन्जु पनि देखेको छैन।
अनि कलेजमा साथीभाइसँग अनि कलेजमा कसैले अब सरले गीत गा भन्ने टाइममा अनि कलेजमा कुनै प्रोग्रामहरूमा गीत गाउनु भएको छ?
उता रोल्पा चाहिँ गाउने गरेको थिएँ हैन, सानो छँदा हैन, यस्तै 10 देखि तलमा के हैन पढ्दाखेरि गाएको थिएँ। यहाँ चाहिँ अहिले यस्तो कलेजमा चाहिँ गाउने यस्तो गरेको छैन। साथीहरूसँग चाहिँ गाउने हैन, कमेडी गर्ने, हाँस मजा गर्ने त्यही हुन्थ्यो। त्यस्तो यहाँ गाउने छ भने कलेजमा त्यस्तो भएको छैन।
यति बेला नेताको आवाज सुनाउन।
नेताको
हुन्छ अब भाषामा कुरा गर्दाखेरि तपाईँ नेता हो भन्ने सबैले बताउँछन्। यस्तो कुरा गर्ने होइन, अब नेता भन्ने नेतै हो। अनि मैले भन्दाखेरि होइन, यो नेताले के गर्ने हो भन्दाखेरि यो देश फुटाउने काम गर्छ होइन। यस्तै कुरा गर्दाखेरि नेताहरूले सबैलाई जेलमा हाल्नु पर्ने हो भन्ने मेरो सोचाइ हो। अनि त्यस कारण सबै यो मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। त्यसपछि होइन सब्सक्राइब गरेपछि नेताहरूले सबैले जेल हाल्नु पर्छ भन्ने मैले लेखेँ।
यति नै।
दुरुस्तै नेताहरूको पनि दुरुस्तै निकाल्नुहुन्छ आवाज, बलेको पनि दुरुस्तै निकाल्नुहुन्छ आवाज, अनि कलाकारको पनि गीतहरू दुरुस्तै दुरुस्तै गाउनुहुन्छ।
हजुर, मैले एउटा राजेश पाइलाको गीत गाउँछु हैन।
राजेश पाइरालको गीत पनि तयारी अवस्थामा छ, त्यो पनि गाउन चाहनुहुन्छ। म त्योभन्दा पहिले केही एक दुईवटा क्वेसनहरू पनि सोध्न चाहेँ होइन। तपाईँ अबको दिनहरूमा गीत सङ्गीतमा लाग्छु, म गीत सङ्गीतहरू निकाल्छु भन्ने त्यस्तो के नयाँ तयारी छ?
अब तयारी भन्दा नि अब मैले सोचाइ चाहिँ राखेको छु, गीत चाहिँ लेखेको छु हैन। अब घरको हुन्छ नि त हैन, गरिबको मामला हैन, यसो पैसाको अभावमा अब हुँदैन नि त हैन, कसै गरिब हुन्छन् कसै धनी हुन्छन् हैन। त्यही कारणले पैसाको म्यानेज भएको छैन। अब भएपछि चाहिँ हैन गीत निकाल्ने मेरो सोचाइ हो, त्यही हो। अब कमेडी सर्ट मुभी पनि बनाउने मेरो निधो छ। अब बनाउँछु, चाँडै नै बनाउँछु। कमेडी सर्ट मुभी पनि बनाउने मेरो कुनै फिलिङ्स भएको छ। अब यस सर्ट मुभीलाई बनाएर आफ्नै गीत अनि आफै मोडल खेल्ने त्यही सोचाइ गरेको छु मैले हैन। पैसा म्यानेज भएपछि त्यही हो, अब गर्ने निधो गरेको छु, त्यही हो।
एकदम तपाईँलाई बेस्ट अफ लक पनि भन्न चाहन्छौँ हामी। हुन्छ, राजेश पाइरालको गीत सुनाउन।
ढल्क्यो हे ढल्क्यो यो मन मेरो तिमीतिरै ढल्क्यो, ढल्क्यो हे ढल्क्यो जो मन मेरो तिमीतिरै सानो वयसको बेलैमा सबलाई यस्तो हुँदो रहेछ मैले नि के जानु। ढल्क्यो ढल्क्यो जोवन मेरो तिमीतिरै सानो वयसको बेलैमा सबलाई यस्तो हुँदो रहेछ मैले नि के जानु। त्यस्तै नै।
मिठो गीत गाउनुभएको छ।
एउटा सर्ट मुभी कमेडी, एउटा सर्ट कमेडी निकाल्ने त्यो तयारीमा हुनुहुन्छ होइन?
हजुर, अब सर्ट मुभी निकाल्ने भनेको अब चाँडै नै, चाँडै भन्दैन, अब टाइम म्यानेज भएपछि निकाल्छु जस्तो छ।
यति बेला फुलबारी डेली हेर्दै हुनुहुन्छ होइन? तपाईँ अहिले फुलबारी डेलीमा पनि हुनुहुन्छ, के भन्नुहुन्छ हेर्दै गरेको दर्शक श्रोतालाई?
अब मैले के भन्न चाहन्छु भने मेरो यो सर्ट मुभीहरू आउँदैछन् होइन, अब बनाउँछु म, कुनै दिन बनाउँछु होइन। यस च्यानललाई पनि धेरै धेरै सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। मेरो भिडियोहरू जतिले पनि हेर्नुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला भन्न चाहन्छु।
तपाईँ एउटा घरको छोरा मान्छे पनि, छोरा मान्छेको सोचहरू धेरै हुन्छन् होइन? तपाईँको सोच के छ?
मेरो सोचाइ भनेको अब होइन, अब घरमा सबैलाई परिवारलाई चाहिँ शान्त दिने होइन, सबैलाई खुसी दिने होइन। अब छोरो मान्छे भएपछि एउटा एउटा लक्ष्य लिएर आएकै हुन्छ होइन छोरो मान्छे भएपछि। अब त्यही हो, सबैले अब गाउँघरमा होइन कसैले के भन्छ कहिले के भन्छ होइन, त्यसो कुरा सुन्नु हुँदैन। अब परिवारमा के हुन्छ भन्दाखेरि अब मेरो छोरा अब आफ्नो बाउ आमाले भनेपछि होइन मेरो छोरा बिग्रियोस्, यस्तो गरोस् होइन, मेरो छोराको प्रगति नहोस् भन्न त चाहँदैन नि त होइन परिवारमा। अनि त्यही भएर आफ्नो बाबा मम्मीले मेरो छोरा यस्तो प्रगति गरोस्, मेरो शिर ठाडो पारोस् भन्ने हुन्छ नि त छोराछोरीले होइन बाउ आमालाई। अनि त्यसपछि मैले के भन्न चाहन्छु भन्दाखेरि मेरो परिवारलाई सधैँ खुसी दिन पाऊ होइन, सधैँभर शान्त रहन् मेरो परिवारहरू। मेरो लक्ष्य पनि यही हो। यही भन्दा पनि मेरो लक्ष्य चाहिँ अरू पनि छन् धेरै होइन, त्यो लक्ष्य पुरा गर्न धेरै कठिनै लाग्छ। सोच्दैछु मेरो लक्ष्यहरूलाई म निरन्तर अगाडि लिँदैछु। त्यही पनि अब त्यही लक्ष्यहरूलाई अगाडि बढाउँदैछु म भन्दै।
साङ्ला बरो, यो डिग्री भन्ने जाम्नुलाई चाहिँ भक्कु कुद्नुपर्छ नि कुरो। यो डिग्री भन्ने जाम्नुलाई चाहिँ समातेर बारीको पाटामा लगाएर ठुटी ठुटी हान्नुपर्छ नि कुरो। मुन्नी सोल्टिनी, अब यो डिग्री बरो भन्ने जाम्रो छ नि, यसलाई छोडिदियो। अब म आएको छु नि तिमीलाई माया गर्ने, यस्तो कुरा गर्छु कि मैले। अब यस्तो गर्ने म तिमीलाई कति माया गर्छु। हेर मुन्नी, त्यो डिग्री भन्ने जाम्रो त तिन चारवटा त केटी खेलाउँछ कुरो।
कमेडीहरू गर्नुहुन्छ होइन, धेरै गीतहरू पनि गाउनुहुन्छ, मिठो गीतहरू पनि गाउनुभयो। कहीँ कतै कसैलाई माया गर्नु भएको छ?
अब माया त अब सबै साथीभाइले गरिन्छ नि, त्यस्तो अब त्यस्तो छैन कसैले माया गर्ने।
तपाईँलाई जिन्दगी के हो जस्तो लाग्छ?
अब जिन्दगी मान्छे अब सजीव भएपछि होइन कुनै कुनै बाँच्ने निदो गरेको हुन्छ होइन। अब मान्छे होस् त कुनै सङ्कटमा परेपछि होइन त्यसलाई कुनै सङ्घर्ष गरेर कटाओस् होइन, त्यसलाई दुःख आपत्ति हुन्छ नि पीडाहरू, त्यसलाई राम्रोसँग कटाओस्। अनि त्यसो अब जिन्दगीमा अब होइन कहिले दुःख सुख कहिले सुख त भइहाल्छ होइन। अब जिन्दगीमा धेरै अब सब प्रगति गर्नुपर्छ भने सङ्घर्ष पनि धेरै गर्नुपर्छ। जिन्दगी जिउनलाई सङ्घर्ष नगरे कामै छैन होइन। अनि त्यही हो, अब जिन्दगी जिउनलाई अब मेहनत गर्नुपर्छ, त्यही हो।
सङ्घर्षको जिन्दगी हो भन्ने तपाईँको बुझाइ छ।
हजुर।
यति बेला कुनै कमेडी या गीत, कुनै प्रतिभा छ?
एउटा बुढोको गरिदिन्छु नि है।
अब एउटा सब्सक्राइब दिनु होला होइन, एउटा भिडियो चाहिँ मजाले मैले बनाइदिएको छु। अब यस कारण गर्दाखेरि चाहिँ मजाले एउटा भिडियो पनि अर्कोचोटि मैले यस्तै इन्टरभ्यूमा योभन्दा अर्को बेसी खतराको मैले लिन चाहन्छु। अब चाहिँ अबको 2 दिन पछाडि चाहिँ मेरो भिडियो हेरौँला होइन, यस्तो बवाल गरिदिन्छु नि। सर्ट मुभी पनि अब नयाँ आउँदैछन् होइन, यस्तो कमेडी छन्, तपाईँले हेरेपछि भुँडी मिची मिची हाँस्नुहुन्छ। अब गर्दाखेरि अब यो नाम चाहिँ मेरो गुन्द्रुके बुढो राखेको छु मैले सर्ट मुभीमा होइन। अब चाहिँ मैले सर्ट मुभी चाहिँ लेखेको छु होइन, अब त्योमा मोडल खेल्ने मात्रै छ होइन। अब तपाईँले हेर्न चाहन्छु भने यो च्यानललाई सब्सक्राइब एकदम भन्दा एकदम सहयोग गरिदिनु होला भन्न चाहन्छु। र दर्शकवृन्दहरू अब तपाईँले मजाले हेरिदिनु होला भन्न चाहन्छु। अब गुन्द्रुके बुढो भनेपछि बुढो पनि भयो, अब के गर्नुहुन्छ भन्दाखेरि चाहिँ होइन, मलाई चाहिँ मजाले सब्सक्राइब गरेर होइन अब साथ दिनु होला भन्न चाहन्छु।
त्यस्तै नै।
बुढोको दुरुस्तै आवाज निकाल्नुहुन्छ। हामी फुलबारी डेलीको अन्त्यमा पनि छौँ होइन। तपाईँलाई मैले केही सोध्न छुटाएका, तपाईँले केही मैले यहाँ यस्तो भन्ने थिएँ, यो मान्छेले चाहिँ सोध्न छुटायो, त्यस्तो कुराहरू छ?
सबै सोध्नु भएको छ भने त्यस्तो छैन।
छैन। अन्त्यमा कुनै गीतहरू, प्रतिभाहरू छ अन्त्यमा?
अन्त्यमा म एउटा गीत गाउँछु। रम्दी फुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, रम्दी फुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै।
हुन्छ, मिठो गीतहरू गाउनुभयो, कमेडी गर्नुभयो अनि नेताको आवाज निकाल्नुभयो, सबैका दुरुस्तै आवाज निकाल्नुभयो, दुरुस्तै गीत गाइदिनु भयो। तपाईँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। आजको फुलबारी दिल्लीबाट भने तपाईँलाई हामी बिदा गर्छौँ यहाँनिर।
हस्त, धन्यवाद।